नमस्कार दर्शकवृन्द, अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको यो भिडियो रिपोर्टमा हामी नेपाल आइडलको उत्कृष्ट चारमा संघर्ष गरिरहनुभएका प्रताप दासको विषयमा छलफल गर्दैछौँ। प्रताप दासकी दिदी पवित्रा दासले उहाँको लागि एउटा मर्मस्पर्शी चिठी लेख्नु भएको छ। उहाँले चिठीमा भन्नुभएको छ, भाइ प्रताप, सानो हुँदा तिमी चकलेट देखाउँदै माग्ने गर्थ्यौ, दिदी चकलेट। पैसा हुन्न थियो गोजीमा, म भोलि भन्ने गर्थे। माटोको भाँडाकुँडी खेल्दै म भुलाउने गर्थे। तिमी तोते स्वरमा गाउँदै मलाई भोलिका लागि फकाउने गर्थ्यौ। भोलि फेरि म अर्कै भोलिको बहाना गर्थे। रीत चल्दै गयो, तिमी गाउँदै गयौ। समय कति छिटो बितेछ। तिमी नेपाल आइडल जस्तो हाम्रो कल्पना भन्दा धेरै ठूलो मञ्चमा पुगेछौ। सम्भव हुने थिएन यदि खाडीमा बेल्चा र गैती हान्दै रगतको पसिना बगाउने आदरणीय दाजुभाइ दिदीबहिनीको माया आशीर्वाद नभएको भए, विदेशी भूमिमा रगत बगाउने तिम्रा शुभचिन्तकको माया र आशीर्वाद नभएको भए सम्भव हुने थिएन। स्वदेशका परिवार, आफन्त, साथीभाइ, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण शुभचिन्तकको माया आशीर्वाद नभएको भए। भाइ, तिमीले त्यो पसिनाको मान राख्नुपर्छ, त्यो आशीर्वाद मायाको मान राख्नुपर्छ। तिम्रो लागि दिनरात नभनी खट्ने सबैको मान राख्नुपर्छ। अब नेपाल आइडल तिम्रो मात्रै सपना रहेन। यो सपना त्यो पसिनाको हो, त्यो खुनको हो, अनि त्यो मायाको हो, त्यो आशीर्वादको हो। तिमी आइडल बन्नुपर्छ, बस तिमी आइडल बन्नुपर्छ। तत्पश्चात म तिम्रो चकलेटको डिमान्ड भोलि होइन, आजै पुरा गर्नेछु। मलाई माफ गर त्यो बचपनको भोलिवाला चकलेटको लागि। यसरी प्रताप दासको दिदी पवित्रा दासले बाल्यकालको प्रसङ्ग कोट्याउँदै एउटा मर्मस्पर्शी चिठी लेख्नु भएको छ प्रताप दासको लागि। उहाँले प्रताप दासलाई देश विदेशमा रहनुभएका सम्पूर्णले दिएको आशीर्वाद र मायाको मान राख्न पनि आग्रह गर्नुभएको छ र उहाँले नेपाल आइडल उहाँहरूकै बलमा बन्ने भएको हुँदा उहाँहरूको मान राख्नुपर्नेमा जोड पनि दिनुभएको छ। त्यस्तै गरी उहाँले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो भाइ प्रताप दासको लागि भोट माग्दै विभिन्न स्ट्याटसहरू लेख्नु भएको छ। अर्को स्ट्याटसमा उहाँ लेख्नुहुन्छ, आफ्नै शरीर मन्दिर हो, पहिला त्यसको पूजा गर। मन नै तिम्रो देउता हो, पहिला उसलाई ढोग गर। नैवेद्य सामग्री बेकार छ, गरिब भोकै हुन्छन् भने। पुण्य ठूलो पाउने भए गरिब दुखीको सेवा गर। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। यस्तै यस्तै बेजोड प्रस्तुतिसहित टप 4मा पुगेको मेरो भाइ, यहाँहरूकै भाइ, छोरा, नाति, साथीलाई टप 3मा पुर्याउन धेरैभन्दा धेरै भोट गरिदिनु भए ऋणी तथा आभारी हुनेछु। यसरी उहाँले फेसबुक मार्फत आफ्नो भाइको लागि भोट माग्नु भएको छ। प्रताप दासको दिदी पवित्रा दासले अर्को पनि स्ट्याटस लेख्दै आफ्नो भाइको लागि भोट माग्नु भएको छ। उहाँले निकै भावुक रूपमा स्ट्याटस लेख्नु भएको छ र आफ्नो भाइको क्षमता, कला, ऊभित्र रहेको प्रतिभालाई चिनाउनको लागि फेसबुक र स्ट्याटसलाई एउटा माध्यम बनाउनु भएको छ। उहाँले लेख्नुहुन्छ, हिजो जस्तो लाग्छ मेरो फुच्चु सिँगान झार्दै मेरो पछि पछि लागेको, जानी नजानी गीत गाउँदै मसँग चकलेट बिस्कुट फकाएको। आज ऊ यस्तो ठाउँमा साधनारत छ जुन हाम्रो पहुँच कल्पनाभन्दा निकै माथि छ। कसरी सम्भव भयो त यो? सबै यहाँहरूकै आशीर्वाद, माया, सद्भावले हो। जनता जनार्दनले चाहेमा के असम्भव रहेछ त? भाइको स्थानले हामी सबैको मान इज्जत बढेको छ। अरूभन्दा पनि सद्भाव र आशीर्वादले झोली नै भरिएको छ। यहाँहरूकै भोट र मायाले भाइ प्रताप टप 4 सम्म सुरक्षित छ। उसको नेपाल आइडलको यात्रालाई निरन्तरता दिन अबको दिनमा अरू धेरै भोटको आवश्यकता पर्ने भएकोले यहाँहरूको माया आशीर्वादलाई अरू दोब्बर तेब्बर गरी भाइको कलाको यात्रालाई आकाश चुम्ने बनाइदिनु हुन सविनय अनुरोध गर्दछु।
यहाँहरूको सबैको सद्भावको लागि हार्दिक धन्यवाद, हार्दिक नमन, पवित्रा दास। उहाँले यसरी आफ्नो भाइको लागि भोट माग्नु भएको छ। त्यसो त फेसबुक मार्फत नेपाल आइडलको उत्कृष्ट 4मा पर्न सफल हुनुभएका र उत्कृष्ट 3को लागि निकै संघर्ष गरिरहनुभएका प्रताप दासले पनि भोट माग्नु भएको छ। उहाँले स्ट्याटसमा लेख्नुहुन्छ, नमस्कार, म जहाँ छु यहाँहरूकै कारण छु। मलाई देशबाट अनि विदेशबाट यो संसारभरिबाट मेरो नेपाल आइडलको प्रस्तुति हेरेर सहयोग र हौसला दिइरहनु भएको छ। म असाध्यै खुसी छु। न त हाम्रो प्रत्यक्ष भेट भएको छ, न त हाम्रो पारिवारिक सम्बन्ध नै छ, तर मलाई आफ्नै दाई, भाइ, भतिज, छोरा सम्झी यति धेरै विश्वासका साथ सहयोग गरिरहनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रताप दास अगाडि लेख्नुहुन्छ, हाम्रो यो प्रिय कार्यक्रम सकिन पनि धेरै दिन छैन, प्रतिस्पर्धा पनि एकदमै कडा भएर गएको छ। मेरो निर्णायक भनेको नै हजुरहरू हुनुहुन्छ, त्यसैले कृपया कृपया धेरैभन्दा धेरै भोट गरेर सहयोग गरिदिनुहोला, किनभने यो पटक मेरो धेरै भोट आएन भने म कार्यक्रमबाट बाहिरिनुपर्छ। उहाँले आफ्ना समर्थक, आफ्ना भोटरहरूमाझ विनय अनुनय गर्दै भोट माग्नु भएको छ। उहाँले मागे अनुसार यदि दर्शक र श्रोताले भोट दिएको खण्डमा मात्रै उहाँ उत्कृष्ट 4बाट छलाङ मार्दै उत्कृष्ट 3मा पुग्न सफल हुनुहुनेछ। पछिल्लो समय शुक्रबारको कार्यक्रममा नेपाल आइडलको युनिटले उत्कृष्ट 4बाट उत्कृष्ट 3को सूची तयार गर्न नसकेर एक हप्ताको समय लम्ब्याएको छ। यो समयलाई सदुपयोग गर्दै प्रताप दासले फेरि अर्को स्ट्याटस लेख्नु भएको छ। उहाँले लेख्नुहुन्छ, हजुरहरूले धेरै दुःख पाउनुभयो मेरो कारणले, त्यसका लागि क्षमा प्रार्थी छु। पुनः सहयोगको अपेक्षा राखेको छु। हार्नुभन्दा पनि हिम्मत नहार्नु ठुलो कुरा हो। हिम्मत हारेको छैन। हजुरहरूको भोट खेर नजाने कुराले मनमा हल्का राहत मिल्यो। हजुरहरूलाई के जवाफ दिउँ भनेर मेरो मन चिन्तित थियो, तर सत्य कहिल्यै पनि लुक्दैन र सत्य पनि यही नै हो। साथै हामीले टप 3 को लागि लायक हुनको लागि फेरि एउटा मौका पाएकोमा धेरै धेरै खुसी छु। आशा छ हजुरहरूले मलाई पुनः सहयोग गरी टप 3मा पुर्याइदिनु हुनेछ। हजुरहरूप्रति आभारी हुनेछु। तपाईहरूकै विश्वास, प्रताप दास। जय गीत, जय नेपाली संगीत। उहाँले यसरी उत्कृष्ट 3मा पुर्याउनको लागि सहयोग गरिदिन सम्पूर्ण शुभचिन्तक, आफ्ना समर्थक र भोटरहरूमाझ आह्वान गर्नुभएको छ। दर्शकवृन्द, आज हामीले नेपाल आइडलको उत्कृष्ट 4मा संघर्ष गरिरहनुभएका प्रताप दास र उहाँको दिदीले सामाजिक सञ्जाललाई प्रयोग गर्दै भोट माग्नु भएको उहाँको त्यो शैलीलाई प्रस्तुत गर्यौं। प्रताप दासको दिदी पवित्रा दासले जुन तरिकाले भोट माग्नुभयो, उहाँको यो प्रस्तुति, यो शैली यहाँलाई कस्तो लाग्यो र यहाँलाई प्रताप दास कस्तो लाग्छ, यो विषयमा यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य अरू भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब पनि गर्नुहोला। नमस्कार।